अविरल वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध भएको छ। गैरातीदेखिको वर्षाका कारण माप्ते स्थित रोसी खोलाको बाढीले डाइभर्सन बगाउँदा बीपी राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बाढीले रोसी गाउँपालिका 12 स्थित राजमार्गको मङ्गलटारतर्फको सडकमा थप क्षति पुर्याएको छ। प्रहरी टोली तथा स्थानीयको पहलमा आज बिहानैदेखि एकतर्फी भए पनि राजमार्ग खुलाउने प्रयास भइरहेको छ। गत वर्ष असोजको बाढीले राजमार्ग बगाउँदा त्यो ठाउँमा अस्थायी रूपमा बनाइएको डाइभर्सन बगेको हो। राजमार्गमा अलपत्र केही यात्रुको उद्धार गरेको प्रहरीले जनाएको छ। यसैबीच सोमबार दिउँसोको अविरल वर्षापछिको बाढीमा बेपत्ता एक महिलाको खोजी समेत सुरु गरिएको प्रहरीले जनाएको छ। पनौती नगरपालिका 5 स्थित सुब्बा गाउँमा ढलमले खोलाले बगाउँदा स्थानीय 33 वर्षीय रेणुका गिरी बेपत्ता भएकी हुन्। मेला गएर फर्किने क्रममा खोलामा आएको बाढीले उनलाई बगाएको हो। आज बिहानैदेखि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सहितको टोली परिचालित गरी पुनः खोजी सुरु गरिएको हो।